यस मार्गतर्फ अग्रसर
मेरो अडियो लिनुपर्छ यहाँबाट। खोज खोज, पख न एकछिन।
दिदी बहिनी दाजुभाइ, आज 9औं अन्तर्राष्ट्रिय योग दिवस। यस दिवसको सन्दर्भमा म योगको कतिपय उपयोगी र यहाँका बासिन्दा सँगसँगै विश्वभरिकै सम्पूर्ण मानव जातिमा सुस्वास्थ्य, सुख समृद्धि, सफलताको शुभकामना भन्न चाहन्छु। योग दिवसले मानिसलाई
खै दिनेश सर,
स्वस्थ शरीर, स्वस्थ र पवित्र मन राख्न प्रेरणा प्रदान गरोस् र त्यसका निम्ति अभ्यासरत रहन प्रोत्साहित गरोस्।
कसको
धेरै धेरै
दिदी।
हामीले अहिलेसम्म चारवटा प्रवचन योगका बारेमा सुनिसक्यौँ। प्रवचन नभने पनि विद्वान प्रदीप ज्ञवालीज्यूले पनि प्रवचन नभने पनि बीचबिचमा सानातिना प्रवचन गरिराख्नु भएको छ। झन्डै 5वटा प्रवचन भइसक्यो। हामीले योग अभ्यासको आसनको पक्ष, योगिनीजीबाट आसनको पक्ष
यहाँ त यस्तै हो अडियो, माइक पनि कति टाढा छ।
हामीले हेऱ्यौँ। म योगिनीजीलाई धन्यवाद भन्न चाहन्छु, बहुतै राम्रो डेमो गर्नुभयो। योगले यति मात्रै योगले केही समय देखाउनुभयो, 10 मिनट देखाउनु होला, त्यति 10 मिनट त्यो योग त्यो त गर्न सबैले सकिँदैन। कतिवटा त फेरि स्वास्थ्य जाँचेर मात्रै गर्नुपर्ने हुन्छ, ब्लड प्रेसर कस्तो छ हेर्नुपर्ने हुन्छ, सुगर कस्तो छ हेर्नुपर्ने हुन्छ। उहाँको सब ठिक भएको हुनाले सबै खालका आसन गर्नुभयो। अरू ठिक नभएकाले फेरि नबुझिकन योगिनीजीका आसनहरू मन पऱ्यो भनेर ब्लड प्रेसर नहेरिकन शीर्षासन गर्न थाल्यो भने दुर्घटना हुन सक्छ। कहिले कहिले हामीले विभिन्न प्रवचनहरूमा यसो गर्नु यसो गर्नु भनेर पर्याप्त कुरा नगरिकन भुल भेला गरेर कस्तो मान्छे कस्तो स्थिति छ वास्तवमा योग गर्नुभन्दा अगाडि उसको स्वास्थ्य स्थिति हेर्नुपर्छ। योगका आसनहरू गर्नुभन्दा अगाडि स्वास्थ्य स्थिति हेर्नुपर्छ, नत्र सबै आसनमा पनि योग गयो भने त्यसले योग गर्दा गर्दै मान्छेहरू योगका आसनहरू गर्दा गर्दै फलदायी भएका पनि अवस्था आउँछ। त्यो कुराहरू सुनसक्ने पनि हामीले बुझ्नुपर्छ। अर्थात् हामीले जे काम गर्दा पनि बुझेर गर्नुपर्छ। बुझेर गऱ्यो भने फलदायी हुन्छ, नत्र भने सामान्यत फलदायी हुन्छ, कहिले कहिले नोक्सानदायी पनि हुन सक्छ। जे होस्, आज हामी यो अन्तर्राष्ट्रिय योग दिवस मनाउँदैछौँ। यसको प्रारम्भ, यस अन्तर्राष्ट्रिय योग दिवसको प्रारम्भ चाहिँ 2014मा भारतमा नरेन्द्र मोदीजी प्रधानमन्त्री भएपछि उहाँले त्यसै वर्ष 14मै उहाँले योग दिवस, अन्तर्राष्ट्रिय योग दिवस 21 जुनलाई मनाइयोस् भनेर संयुक्त राष्ट्रसङ्घमा प्रस्ताव गर्नुभयो र त्यो प्रस्ताव धेरै लामो समय नलिकन पारित भयो र 15को 21 जुन 2015को जुन 21बाट अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालियो र आज हामी यो 9औं अन्तर्राष्ट्रिय योग दिवस मनाइरहेका छौँ। यसभन्दा अगाडि पनि हामीले योग दिवसहरू मनाएका थियौँ। प्रधानमन्त्री छँदा अत्यन्तै भव्यताको साथ योग दिवस बालुवाटारमा मनाएका थियौँ र राष्ट्रिय योग दिवस पनि मनाएका थियौँ, अन्तर्राष्ट्रिय योग दिवस पनि मनाएका थियौँ।
अर्थात् एउटा नयाँ प्रचलन सरकारी स्तरबाट पनि हामीले चलाउन खोज्यौँ, त्यसको महत्त्वलाई बुझेर, ध्यान दिएर। यो त अन्तर्राष्ट्रिय योग दिवसको कुरा भयो। राष्ट्रिय योग दिवस 2036 साल माघ 1 गतेबाट उहाँहरूले सुरु गर्नुभयो। 2036 साल माघ 1 गतेबाट, यो 2015 भन्दा धेरै अगाडिको कुरा हो। यो 36 साल भनेको 1979, 1979मा अथवा 15 21 गर्दा 36, 36 वर्ष, 15 21, 36 वर्ष, 35-36 वर्ष अगाडि नेपालले योग दिवस मनाउन प्रारम्भ गरिसकेको छ। नेपालले नै योग दिवस मनाउन विश्वमा प्रारम्भ पहिलोपल्ट किन गर्यो? अरूले मनाएको थिएन। नेपालले नै योग दिवस मनाउन किन सुरु गर्यो भन्दा नेपालले, मैले प्राय मेरा मन्तव्यहरूमा भन्ने गर्छु, हामीसँग हाम्रा विद्वान ऋषिमुनिहरूको आनुवंशिक गुण छ, जेनेटिक मेमोरी छ, त्यो स्मृति छ हामीसँग। त्यसकारण त्यो स्मृतिले हामीलाई झकझक्याइरहन्छ। त्यसै कारण योग त अरूले पनि सुने होला, तर नेपालमै त्यो पुनर्जागरण, योगको फेरि पुनरुत्थान, पुनर्जागरणको प्रयास नेपालबाटै सुरु। त्यसका निम्ति जो साथीहरूले सुरु गर्नुभयो म धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता भन्न चाहन्छु। हाम्रो सांस्कृतिक उपलब्धि, हाम्रो शिक्षाको क्षेत्रमा, चेतनाको क्षेत्रमा, स्वास्थ्य विज्ञानका क्षेत्रमा, समाज विज्ञानका क्षेत्रमा बहुतै आधारभूत, प्राचीन, व्यवस्थित दर्शन, व्यवस्थित सिद्धान्त र व्यवस्थित उद्देश्य, व्यवस्थित व्यवहार, त्यसको साथीहरूले सुरु गर्नुभयो नेपालमा। नेपाली समाज यो सुरु गर्ने साथीहरूप्रति कृतज्ञ हुनुपर्दछ, उहाँहरूप्रति आभारी हुनुपर्दछ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु जो जसले सुरु गर्नुभयो। यो सुरु मैले आफूले छोटो समयका लागि म 26 सालमा प्रहरीले समाउन खोज्यो, भाग्न पर्यो, अनि साना छाप्राहरूभित्र लुकेर बस्नुपर्ने, के गर्ने, अनि अलिकति छटपटी छटपटी भयो। युवा उमेर, खेलेर कुदेर हिँड्ने मान्छे, पानी देख्यो खोलामा पस्न पर्ने, स्विमिङ पुल हाम्रो समयमा हाम्रातिर थिएन, हामीले खोलामा खालामा पर्ने पौडी जानु, कहिले पहाडतिर चढ्नुपर्ने। हाम्रा लागि हाइकिङ बाइकिङ नयाँ कुरा थिएन नि, बाटो हाइकिङ बाइकिङ जानु पर्दैन थियो, दौड्दा दौड्दै ठिक हुन्थ्यो। त्यस्तो बेलामा भूमिगत भनेर सन्थाल जातिका, राजवंशीका, माटाका घरहरूभित्र गर्ने समयमा त्यहाँ बस्दा कसरी स्वास्थ्य बचाउने, जाडो समयमा त्यहाँ बस्दा कसरी स्वास्थ्य बचाउने, कसरी स्वस्थ हुने, कुल्चिए जस्तो आफैलाई थियो। त्यसपल्टको मेरो भूमिगत काल चाहिँ केही दिनमै सिद्धियो, मलाई धेरै दिन भएन। तर मैले बनारस पुगेँ। मलाई थोरै थोरै पैसा 15-20 रुपियाँ खल्तीमा पुग्यो भने बनारस गएर किताब किनेर लिएर आइहाल्नु पाउँथ्यो। अहिले जस्तो एउटा किताब किन्नलाई कति सय कति हजार पर्दैन थियो।
25 पैसा 50 पैसा यस्तोमा किताबहरू पाइन्थ्यो, 10 पैसा 20 पैसा यस्तो दाम हुन्थ्यो किताबको। र अलिक महँगा किताबहरूको चाहिँ 2-3 रुपियाँ हुन्थ्यो, नत्र भने किताब सस्ता हुन्थ्यो। बनारस गएकै बेला मैले योगको किताब अनेक बेला बाँडेर त्यहाँबाट लिएर आएँ। 27 सालमा तुरुन्तै भूमिगत जानु पर्यो। अनि जेलदेखि भदौसम्म भूमिगत जाँदा त्यतिखेर बाहिर फेर गएर व्यायाम गर्दा पनि अनुभव हुन्थ्यो, हिँडेर व्यायाम गर्नु जस्तो सजिलो कुरा त भएन, खेलेर व्यायाम गर्ने कुरा भएन, भित्रै बसेर त्यहीँ बसी बसिकन गर्ने व्यायाम त्यो सबभन्दा सजिलो थियो।
म त लाइभ गरिरहेको छु, यता
अनि मलाई आसनको बारेमा, प्राणायामको बारेमा, यस बारेमा अलिक थाहा भयो, अनुभव विनोदमा अलि रमाइलो पनि लाग्यो, गर्दै गएँ, अलिक सिकियो थोरै दिनमा। त्यसपछि जेलमा हालिदियो, छोड्दैन, जाली मुद्दा लगाएर जेलमा हालिदियो, मुद्दा सकियो तैपनि छोड्दैन। अब के गरेर स्वस्थ त रहनुपर्छ। फेरि मलाई बिमारले सधैँ कमजोर स्वास्थ्य हुने र बिमारी भइरहने, त्यस्तोमा कसरी कुल्चिनबाट जोगिने भनेर मैले योगाभ्यासको त्यो अभ्यास चाहिँ गरिरहँदै गएँ।
के कराएको मिलाउनु पर्छ।
यसरी योगसँग मेरो परिस्थिति, मेरा बाध्यताहरूले त मलाई जोडाइरह्यो पहिलेदेखि।
यो अडियो सबै बिगारेको छ।
तर अहिले मैले हेर्दाखेरि योगको बारेमा मैले किनेको पुस्तिका जुन थियो सानो, त्यसमा धेरै राम्ररी बताइएको थियो।
मिलाउनु मिलाउनु
त्यसमा केही आसन, केही प्राणायामको बारेमा बताइएको थियो।
यो ठिक छ।
त्यो चिज पनि मलाई उपयोगी लाग्यो। विभिन्न आसनहरू, शरीरमा तागत प्रशस्त भएका बेला आसनहरू त्यति गाह्रो हुँदैन,
के बिग्रेको उसको माइक बिगारेको
अलिक गाह्रो पर्दै गएपछि गुरुमालाई मेरो सजेसन छ, डाइटिङमा अलिक, डाइटिङ भनेको घटाउनेतिर होइन कि अलिक पौष्टिक खानेकुरातिर चाहिँ तपाईँले ध्यान दिनुपर्छ।
सबैको बिगारेको।
अहिले मैले हेरेँ तपाईँका आसनहरू, ती कठिन आसनका लागि तपाईँको घरिघरि हातले अलिक थाम्न गाह्रो परे जस्तो, अलिक विकनेस जस्तो देखिएको थियो। मेरो सजेसन मात्रै हो, तपाईँको आफ्नो दिनचर्या कस्तो छ त्यो मलाई थाहा छैन, तर हेल्दी हुनुपर्छ, धाम्ने थाम्ने त हुनुपर्छ नि फेरि। जे होस्, हामी एउटा यस्तो समाजमा छौँ जुन समाज योगको उद्गम स्थल हो। विश्वले आज बल्ल योग भनेको के हो थाहा पाउँदैछ। म हाम्रो साथीहरूलाई आग्रह गर्न चाहन्छु, प्राय नेपालीहरूले पनि योग भन्न छोडेर योगा भन्न थालेका छन्। योगाको कुरा गर्ने हो भने now we are talking about yoga, अब त्यहाँ चाहिँ अलिक मिल्छ किनभने त्यो अङ्ग्रेजी टर्म हो। हामी योगको बारेमा कुरा गर्दैछौँ भने we are not talking about yoga. हामी योगको बारेमा कुरा गरिरहेका छौँ, not about yoga. Yoga होइन, योग हो। योग के हो अहिले भनिसक्नुभयो, त्यसमा अलिक पछि पनि आउँला। यो भूमि भनाइ छ 15,000 वर्ष अगाडि। त्यो समय तिथिमितिको समय थिएन, तिथिमिति उत्पन्नै भएको थिएन। मानिसहरू मोटामोटी उमेरको हिसाबले बुढाबुढी हुन्थे, वर्ष गनेर बस्ने उही सजिला मान्छेलाई हो, नत्र भने कति वर्षको भयो भन्दा त्यो बेसरी बाढी आएको थियो नि खोलामा, त्यो साल जन्मेको म भन्थे, बाढी कति वर्ष आयो, कति वर्ष आयो। त्यो बेसरी असिना परेको साल जन्मेको भन्ने चलन थियो उहिलेको। त्यसकारण यति वर्ष भएँ भन्ने मान्छेले थाहा पाउँदैन थियो। त्यो धेरै अगाडि जहाँ जति बेला कृषितर्फ दुनियाँ जाँदै थियो त्यस बेला योग उत्पन्न भइहाल्यो कि भइहाल्दैन त्यो एउटा तर्क वितर्कको कुरा हुन सक्दछ। तर कृषिको शुभारम्भ हुँदै गर्दा पशुपालन र र कृषिको शुभारम्भ हुँदै गर्दा भइहाल्दैन भने पनि जे होस् 6000 वर्ष नै अगाडि भए पनि योग प्राचीनतम शास्त्र हो, प्राचीनतम विज्ञान हो। त्यसै कारण योग र वेद, वेद भनेको विज्ञानलाई वेद भन्ने चलन थियो त्यस बेला। योग र वेद कुन चाहिँ पुरानो हो भन्न सजिलो छैन, किन वेदमा योगको चर्चा छ। ऋग्वेद जो सबभन्दा पुरानो हो त्यसमा योगको चर्चा छ, योगीहरूको चर्चा छ। तसर्थ योग वेदभन्दा नयाँ भनेर भन्न सकिने अवस्था छैन, वेदभन्दा पुरानो हुन सक्दछ। अथवा वैदिक जमाना भनेर हामी 5000 वर्ष अगाडिकोलाई भन्दछौँ वैज्ञानिक हिसाबले, या 6000 वर्षकोलाई भन्दछौँ भने त्योभन्दा पछिको होइन, किन त्यसमा नै वेदमा नै योगको बारेमा चर्चा छ। र योगको सुरुवातकर्ता आदि योगी भनेर शम्भुनाथ अथवा योगका मल्टी डाइमेन्सनल पर्सनालिटी छन् शिवका। शिवका अनेक पर्सनालिटी, अनेक व्यक्तित्व, अनेक आयामका व्यक्तित्वहरू छन्। त्यसमध्ये शिव शम्भुनाथ यस आयामबाट योग प्रारम्भ भएको पनि देखिन्छ। हुन त अघि गुरुले त्यहाँ एक ठाउँमा भन्नुभयो, हामी भूमिको त देखिन्छ, भूमिको त वार्ता गरेर सब ठाउँको सकिन्छ, संस्कृतिको के गर्ने, शिक्षाको के गर्ने, विचारको के गर्ने, धेरै महत्त्वपूर्ण। भारतमा एउटा योग सम्बन्धी फिल्म बनेको छ, अनेकौँ फिल्महरूमा, त्यसमध्ये एउटा फिल्म मैले देखेको छु। 2 घन्टा जति लामो फिल्म छ, धेरै खोज अध्ययन अनुसन्धान गरेर बनाएको फिल्म छ, लामो फिल्म छ, राम्रो उत्कृष्ट फिल्म छ। तर त्यसमा नेपाल भन्ने कतै उल्लेख हुँदैन, छैन। त्यस फिल्ममा नेपाल भन्ने शब्द उल्लेख छैन। कहाँनेरि उल्लेख कसरी छ भने गोरखनाथ बङ्गाल या आसामतिरबाट हिमालयको आसपासतिर गएका हुन् भन्ने देखिन्छ भन्ने भनाइ छ प्रचलित। अथवा गोरखनाथ नाथ भनेको, नाथ यो शब्दको उत्पत्ति शम्भुनाथ, पशुपतिनाथ, त्यसपछि विभिन्न नाथहरू, गोरखनाथ, मच्छिन्द्रनाथ, स्वयम्भूनाथ आदि यी नाथहरू पछि आउँदै गएको देखिन्छ। त्यसको पछिल्लो पिँढी हो। तर त्यो फिल्मले त्यहाँ पनि अलिकति डिस्टर्सन गरेको छ। आसामतिर आएको भनेर, आसामतिर पनि होइन, यहाँबाट योग यानको र योगमा योगको प्रारम्भ जसरी भयो र त्यसको विकास यसै ठाउँमा हुँदै आएको। शैव सभ्यतापछि, शैव दर्शनपछि महादार्शनिक, जसलाई ऋषि भनिन्छ, धेरैलाई महर्षि अथवा महऋषि भनिन्छ, ती सबैभन्दा माथि ब्रह्मर्षि विश्वामित्र भएको हुन्छ, जसले वेदका ऋचाहरूको रचना गरे र तीमध्ये वेदका ऋचाहरूको पनि ऋचा, वेदका मन्त्रहरूको पनि मन्त्र, महामन्त्र भनेर भनिने गायत्री मन्त्र विश्वामित्रले रचना गरेका थिए। विश्वामित्र कहाँका निवासी थिए भन्दा चतराका थिए। रामायण विश्वामित्र कोशी नदी तरेर पश्चिम गए। पश्चिम केही योजन पश्चिम गएर राम लक्ष्मणलाई शिक्षा दीक्षा दिए। मैले अर्को प्रसङ्ग भनिरहनु पर्ला जस्तो लाग्दैन। 5औं शताब्दीमा चिनिया यात्री फाहियान 13 वर्षसम्म यो दक्षिण एसिया, नेपाल लगायत दक्षिण एसिया, श्रीलङ्का, इन्डोनेसिया आदि हुँदै 13 वर्षमा देश फर्किए र फर्किएपछि उनले आफ्नो यात्रा संस्मरणमा लेखे, लुम्बिनी, बुद्धको जन्मथलो लुम्बिनी भन्दा पूर्वतिर रामनगर, रामग्राम भन्ने ठाउँहरू आउँछन् र गण्डकी नदी तरेर पूर्व गएपछि राम जन्मभूमि लोरी आउँछ। लोरीमा राख्नु पर्यो सरयू नदी किनारमा। सरयू नदी भनेको अहिले हामी रिउ नदी भन्छौँ। कहिले कहिले राप्तीलाई पनि सरयू भनेको देखिन्छ। यो प्रसङ्ग मैले खालि यसो जोडिदिएको मात्रै कि के थियो त अहिलेभन्दा 2000 भन्दा 1500 वर्षभन्दा अगाडि या 1500 वर्ष अगाडि फाहियानले के भनेका थिए? र यहाँनिर म विश्वामित्रको कुरा गर्दै थिएँ। महर्षि मात्रै नभएर ब्रह्मऋषि विश्वामित्र अर्को एउटा महान दार्शनिक हो। यही ठाउँका हुन् भन्ने चतराका भनेपछि अरू केही भनिरहनु परेन। कोशी नदी तरेर पश्चिम गएर राम लक्ष्मणलाई शिक्षा दिएका थिए भनेपछि केही थपिरहनु पर्दैन। त्यसपछि कपिल वस्तु, जसका नामबाट हामीले जिल्लाकै नाम राखेका छौँ अहिले कपिल वस्तु, त्यहाँ जन्मिएका, त्यहाँ हुर्किएका, त्यहाँ ज्ञान प्राप्त गरेका, त्यहाँ तपस्या गरेका कपिल मुनिले साङ्ख्य दर्शनको विकास गरे। साङ्ख्य दर्शन र साङ्ख्य दर्शनको कुरा वेदमा पनि उल्लेख छ, उपनिषदमा उल्लेख छ र गीतामा पनि उल्लेख छ साङ्ख्य दर्शन। र साङ्ख्य दर्शनले शिवले सुरु गरेको योगलाई, विश्वामित्रले अगाडि बढाएको दर्शनलाई, शैव दर्शन र विश्वामित्र दर्शन, ती दर्शनहरूलाई अगाडि बढाए। विश्वामित्र कति बेलाका थिए भन्दा यो सत्ययुग र त्रेतायुगको सङ्गमका बेला। सत्ययुगका शिव, उनको धनु, सत्ययुगका परशुराम उनले लगेर त्रेतायुगका, सत्ययुगका पनि त्रेतायुगका पनि जनक, यी सबै त्रेतायुग र सत्ययुगका थिए, जनकको दरबारमा राखे र त्रेतायुगका रामले सीता स्वयंवरका लागि मौका दियो, त्यो धनु भाँचियो। अथवा सत्ययुग र त्रेतायुगको त्यहाँ सङ्गम हुन्छ भन्ने कुरा स्पष्ट हुन्छ। शिव सत्ययुगका, शिवको धनु त्यहाँ राखिएको छ, भाँचिएको छ र शिवको धनु लिने परशुराम त्यहाँ छँदैछन्। र विश्वामित्र जनकहरूलाई पढाउने, अरूलाई पढाउने, अरूलाई पढाउने यस्ता खालका ब्रह्मर्षि राम लक्ष्मणलाई पढाउन पनि बुढेसकालमा आइपुगेका छन् फेरि विश्वामित्र, अर्थात् त्रेतायुगमा पनि छँदैछ। युग परिवर्तनको एउटा रमाइलो कथा छ, कसरी युग परिवर्तन भयो, कसरी पुस्तान्तरण भयो भन्ने कुराको। आफूले राखेको, जनकको दरबारमा राखेको धनु भाँचिएपछि परशुराम अत्यन्त क्रुद्ध भएर आउँछन्, कस्केर आउँछन्। यसै पनि क्षत्रिय थिचोमिचो गर्ने, अरूलाई, अरूको राज्य हडप्ने, अरूका गाई हडप्ने, के लुट्ने, के गर्ने, यस्तो खालको क्षत्रिय प्रवृत्ति देखेर क्षत्रियहरूसँग यसै पनि क्रुद्ध थिए परशुराम। राजा हुँ भन्ने घमण्ड देखाउने, यहाँ गर्ने त्यहाँ गर्ने, त्यसो भएपछि क्रुद्ध थिए।
त्यसै पनि फेरि कुनै क्षत्रिय राजकुमारले भाँच्यो अरे भनेपछि यसको घमण्ड अब म रिसाउन आउँछु भनेर परशुराम दौडेर त्यहाँ आइपुग्दा उनले परशुरामले अब कसले भाँच्यो त, यो अपराध गर्ने को हो? मैले राखेको हो, यहाँ जनकको दरबारमा राखेको शिवको धनु भाँच्ने इजाजत कसले दियो? त्यो उठाउने इजाजत कसले दियो? चलाउने इजाजत कसले दियो? अझ भाँच्ने को त्यो भनेर परशुराम जङ्गिएपछि लक्ष्मणले परशुरामलाई अलिकति थोत्रो धनु राखिरहेको रहेछ, मेरो दाइले यसो ताँदो चढाउँ भनेर नुहाउँदाखेरि भाँचियो, अलिकति लच्काउँदा भाँचियो, पुरानो रहेछ, थोत्रो रहेछ, भाँचियो, यसमा धेरै रिसाउनु पर्ने कुरा छैन भनेपछि परशुराम अत्यन्तै जङ्गिएर हमला गर्न लागेको पनि रामले, प्रभु परशुराम, यो बच्चा छ, यसले बोल्न जाने धनु हो, यसले बिगार पनि गरेको चाहिँ होइन, धनु भाँचेको मैले हुन, मेरो हातबाट धनु भाँचिएको हो, जे अपराध भयो मबाट भयो, जे सजाय पाउनुपर्छ मैले पाउनुपर्छ भनेपछि त्यसो भए तै होस् भनेर परशुरामले बञ्चरो उठाउन र प्रहार गर्न खोजे। त्यस बेला बञ्चरो उठाउन पनि सकेन, प्रहार गर्न पनि सकेन अनि एकपल्ट उहिले नै बच्चै हुँदाखेरि परशुरामलाई आकाशवाणी भएको थियो कि तिमीले भुलवश एक दिन कोही व्यक्ति तिम्रो सामु आइपुग्नेछ, भुलवश तिमीले उसमाथि अस्त्र प्रहार गर्न खोज्नेछौ, तिमीले अस्त्र प्रहार गर्न सक्ने छैनौ। यो वाणी त्यस बेला सम्झिनौ कि तिम्रो युग समाप्त भयो, तिम्रो उपादेयता समाप्त भयो, तिम्रो सान्दर्भिकता समाप्त भयो, अब अर्को युगको प्रारम्भ भयो र अर्कै नायकको जन्मियो। तिम्रो अगाडि त्यो नायक छ, अबको युगको प्रतिनिधि पात्र, अबको नायक त्यो हो, त्यसकारण उसको अगाडि तिमी नतमस्तक भएर जाऊ। त्यो कुरा सम्झेपछि परशुरामले रामलाई प्रणाम गरेर, प्रभु मैले चिन्दिनँ, भुल भयो, माफ गर्नुहोस्,
मम्मी पनि आउनु भएको थियो।
अवतार भइबक्सिन्छ मलाई थाहा भएन, म क्रोधान्ध एउटा शक्तिको रूपमा अनेक कुराले अन्ध भइरहेको थिएँ, त्यसबाट प्रभुको समुपस्थितिले मलाई आँखा खुलाइदियो आज भनेर भने।
अहिले कहाँ हो त? किताब लागिदिनु भएन। कहिले आउँछ अरे?
युग परिवर्तन भयो र त्रेतायुगमा गयो।
कतिखेर आउँछ अरे?
त्यस त्रेतायुगको समयकै आसपासमा कपिल मुनिले सांख्य दर्शनको प्रतिपादन गर्नुभयो।
आउँछ अरे? होइन, पार्लर पार्लर
सांख्य दर्शनको सम्बन्ध
सम्झेरै फेरि।
एउटा कुरा भनिहालौँ। सांख्य दर्शन बन्दासम्म, योग बन्दासम्म मिथहरू धेरै उत्पन्न भइसकेका थिएनन्, अथवा फिक्सन भन्छ नि, कथा कथानकहरू, कथाका रचनाहरू, सुन्दर कथाहरूको संयोजन भइसकेका थिएन।
आइसक्यो।
धेरै ओरिजिनल थियो, दर्शन दर्शनको रूपमा थियो।
छैन त्यति बेला नि थिएन।
अघि अष्टवक्र दर्शनको कुरा भयो, चार्वाक दर्शन, जनताले जे देख्यो, जे भोग्यो, जे बुझ्यो, जस्तो भन्यो त्यो चार्वाक दर्शन। मेरो अगाडि यो माइक हो, माइक्रोफोनहरू यिनीहरू राखिएको छ, यो यथार्थ होइन, यो सबै माया हो। पञ्चेन्द्रिय चर्मचक्षुले यो सबै देखिरहेका छौँ, माया हो, माया फकत माया, अरू केही होइन, यो सबै माया हो। अब कथानक अर्कोचोटि भन्छ, यो अर्कै फिलोसफीको अर्को बाटो हो। यथार्थ चाहिँ यहाँ जे छ त्यो यथार्थ हो। त्यस बेलाको दर्शन सांख्य दर्शन, सृष्टिको उत्पत्ति कसरी भयो त्यो कुरासँग सम्बन्धित, सृष्टि के हो, प्रकृति के हो, सृष्टि के हो, लय के हो, विनाश के हो, संहार के हो, यो सबै कुरा।
यसमा चिन्तन त्यस बेलासम्म अनेक चिन्तनहरू चलिराखेका थिए। त्यही साङ्ख्य दर्शनका कुराहरूलाई लिएर स्कन्द पुराणले त्यही साङ्ख्य दर्शनका कुराहरूलाई लिएर दुर्गा स्वरूप प्रकृति या प्रकृति स्वरूप दुर्गा अथवा नारी स्वरूप प्रकृति र पुरुष स्वरूप काल समय, यिनीहरूको योगबाट सृष्टि हुन्छ।
महेश्वर दाई कहाँ छ? महेश्वर दाई
स्कन्द पुराणले त्यसै आधारमा उल्लेख गर्यो,
फोन गर्छु भने बिर्सेँ।
साङ्ख्य दर्शनले भनेको थियो। सृष्टिको कुराको सम्बन्धमा यो साङ्ख्य भनेको कतिपयले भन्ने गरेको छ सङ्ख्याको दर्शन भनेर, सङ्ख्याको होइन। साङ्ख्य भनेको सत्य, दर्शन भनेको हेर्नु, दृष्टि, सत्य दृष्टिकोण, सत्य बुझाइ, सत्य ज्ञान, त्यो हो साङ्ख्य दर्शन, साङ्ख्य संहिता, साङ्ख्य सूत्र। यी चिजहरू चाहिँ यो सही दृष्टिकोण, सही हेराइ, सही बुझाइ, सही ज्ञान भन्ने साङ्ख्य। अर्को यसले के सम्बन्ध राख्यो भने त्यस बेलाको समय, अहिलेको जस्तो समय राज्य बलियो चाहिने, पुलिस जासुस बेसरी चाहिने खालको समय थिएन। त्यति बेला 5000 वर्ष अगाडि हडप्पाको सभ्यता हामी भन्छौँ। हडप्पाको सभ्यतामा योगको केही अंशहरू पुगेको, योग त्यहाँ पनि पुगेको देखिन्छ। आसनहरू, आसनका मुद्राहरू चेतले यहाँ जुन प्रदर्शन गर्नुभयो, ती मुद्राहरू हडप्पाका मूर्तिहरूमा ती मूर्तिहरू देखिन्छ। पछिल्लो समयमा गएर तन्त्र मिसिएको देखिन्छ। यसमा यही हाम्रैतिर पनि विभिन्न मन्दिरहरूमा तन्त्र, तान्त्रिकता आदि मिलेको देखिन्छ, त्यसका शाखाहरू गएको देखिन्छ। र सिद्धान्त दर्शन एउटा कुरा भयो, त्यसको व्यवहारिक रूप चाहिँ योग। योग चाहिँ जीवनलाई अब कसरी लाने त, समाजलाई कसरी लाने भन्ने कुरा, उत्पत्ति कसरी भयो ज्ञानको पाटो, त्यो ज्ञानलाई व्यवहारमा कसरी उतार्ने योगको पाटो। योग ज्ञानलाई व्यवहारमा कसरी उतार्ने? मान्छे के चाहन्छ भन्दा सर्वे भवन्तु सुखिनः, सबै सुखी हुन चाहन्छन्। हामीले समृद्ध नेपाल मात्रै नभएर सुखी नेपाली किन भन्यौँ भन्दा समृद्धिले मात्रै पुग्दैन, सुख चाहिन्छ। सुख कसरी प्राप्त हुन्छ भन्दा पहिलो जैविक प्रवृत्ति मानिसको सुरक्षित हुनु हो। सुरक्षित भएपछि मात्रै अरू कुराहरू सुरु हुन्छन्। त्यसकारण सुरक्षित हुन चाहन्छ। सुरक्षित हुने थुप्रै प्रसङ्गहरू, थुप्रै बाटाहरू, थुप्रै पाटाहरू छन् सुरक्षा। ती पाटाहरू खानादेखि लिएर आहार विहार आरामदेखि लिएर अरूबाट सुरक्षा, बाह्य सुरक्षा, आन्तरिक हिसाबले आफैले आफैलाई बिगार्नु अथवा कुनै हिसाबले बिग्रिने खालको स्थिति हुन नदिनुदेखि लिएर अनेक सुरक्षाका बाटा छन्। यो सुरक्षा चाहियो, अधिकार चाहियो, अवसर चाहियो। अब आजको जमानामा त अधिकार अवसरका कुराहरू आउने भए, अधिकार अवसरसम्म पुग्ने पहुँचका कुराहरू हुने भए, यी कुराहरू पनि आउने भए। र मान्छे सम्मानित जीवन, अभाव रहित, भोकमरी रहित, अभाव रहित, सम्पन्न र विज्ञान प्रविधिले उपलब्ध गराएका आजका सुविधा सहुलियतहरू सबै प्रयोग गर्न पनि चाहन्छ र सुरक्षित हुन चाहन्छ, सम्मानित जीवन बाँच्न चाहन्छ, समान भएर अरू बराबरको छु है भन्ने हिसाबले बाँच्न चाहन्छ। त्यसकारण समृद्ध नेपाल सुखी नेपाली हामीले भनेका हौँ। योगले भनेको त्यही हो। योगले भनेको समृद्ध नेपाल सुखी नेपाली हो। आजको सन्दर्भमा योगले गर्न खोजेको कुरै त्यही हो। नेपालीलाई, नेपाललाई समृद्ध बनाउन खोजे हो योगले, नेपालीलाई सुखी बनाउन खोजे हो योगले। योगले निकममा भाग्यवादमा विश्वास गर भन्दैन, कर्मठ कर्मवानमा विश्वास गर भन्छ। कसैले दिइहाल्छ। कोही कोही कथाहरूमा शास्त्रमा पनि हामी पाउँछौँ, असाधारण तपस्या गर्दा गर्दै मिष्टान्न फलफुल आदि इत्यादि आयो भनेर घरै बसेर टम्म बस्ला, त्यो कथामा भर नपर्ने, कथा मात्रै हो।
शिवजी भनेको त यस्तो कुशको छाप्रो पो रहेछ भन्दा यसो उसको त्यो घेरा अलिकति यसो उधारेर हेर्दाखेरि पल्लापट्टि पो खासै दरबार त त्यहाँ पो रहेछ शिवको। देखेपछि चकित परे कि यस्ता कथाहरू कुनै तपबाट पाउनेवाला छैन। त्यसकारण तप चाहिँ तप, तर क्रियाशील हुनु पर्यो, काम हुनु, कर्मशील हुनु, कर्मयोग हुनु पर्यो। त्यो तपपट्टि हामी जानुपर्ने छ कि आजको समय। अनि जे होस्, म भन्दै थिएँ कि हामी योगको प्रारम्भ दार्शनिक हिसाबले पहिले पनि शिवको समयमा सुरु भयो, त्यसपछि आएर त्यसलाई अलिकति असाधारण योग गर्ने त्यस बेलाका ठुला योगीहरू विश्वामित्र, वशिष्ठ, यी ऋषिहरू जो असाधारण योग गर्ने र अरू थुप्रै प्रसङ्गहरूमा अहिले म जान चाहन्न। यसरी मानव जीवनलाई सुखी बनाउने सन्दर्भमा चिन्तन गर्दै गर्दै अनेकले चिन्तन गरे। बुद्धले चिन्तन गरे, जैनले चिन्तन गरे, अर्कोले चिन्तन गरे, अर्कोले चिन्तन गरे, थुप्रै ऋषिमुनिहरूले चिन्तन गर्दै गए। पछिल्लो समयमा पतञ्जलिले, फेरि पतञ्जलि अर्घाखाँचीकै हो, पतञ्जलि पनि अर्घाखाँचीकै हो। उनले अष्टाङ्ग योग भनेर योगका 8 अङ्ग, 4 पाद भनेको 4 शाखा, 8वटा अङ्ग, खास गरी योगका 8 अङ्ग। र साङ्ख्य दर्शनले पनि योगका 8 अङ्ग, 8 अङ्गमध्ये यम एउटा, नियम अर्को, त्यसपछि आसन, अनि आसनपछि विभिन्न आसनका विभिन्न प्रकृति र अर्को के भने एउटा प्रत्याहार चाहिँ आसनभन्दा अलिकति फरक खालको, त्यसभित्र नचाहिने कुराहरूप्रतिको आसक्ति नगर र त्यसबाट मुक्त हुनु हो। जे होस्, योगको धेरै महत्त्वपूर्ण कुरा समाज सुधार्ने, स्वास्थ्य सुधार्ने आसन प्राणायाम, स्वस्थ स्वच्छ उचित मात्राको आहार र आराम या निद्रा, यसको सन्तुलन। फेरि आसन गरेपछि भइहाल्छ भनेर दिनभरि पनि आसन रातभरि पनि आसन गर भने होइन। त्यसकारण उचित आहार, उचित आसन, उचित प्राणायाम, उचित निद्रा अथवा आराम, यसको सन्तुलन मिलाउनु पर्दछ। योगले त्यही भन्छ, असन्तुलित कुनै काम गर्नु हुँदैन। योगको अर्थ नै शरीर र मन, प्रकृति र पुरुष, प्रकृति र जीव, यी चिजहरूको मिलन, यसको मिलनलाई योग भनिन्छ। भनेपछि मिलन नहुने खालका, नमिल्ने खालका, बेमेल खालका, नमिल्दा खालका काम गर्न हुँदैन योगको सन्दर्भमा। त्यसपछि पतञ्जलिले ती कुराहरू गरे। र योगको धेरै महत्त्वपूर्ण, हामीलाई काम लाग्ने र हामीले अपनाउनै पर्ने, र म योग गुरुहरूलाई आग्रह के गर्दछु भने योगका आसनहरू सिकाउने भन्दा अगाडि यम र नियमका पाँच पाँचवटा यो कुराहरू सिकाइयोस्। अहिंसा, अहिंसा भनेको के हो? अहिंसा किन जरुरी छ? सत्य, सत्य, सत्यमेव जयते। अशोकले युद्ध गरेर जित्न खोजे, धेरै जिते पनि, तर पछि उनले के बुझे भने सत्यमेव जयते। युद्धले होइन, हतियारले होइन, सत्यले पो जित्ने रहेछ। शक्तिले जित्ने होइन रहेछ, सत्यले पो जित्ने। उनले आफ्ना स्तम्भहरू, उनले जहाँ जहाँ स्तम्भहरू, बौद्ध स्तम्भहरू, स्मारकहरू इन्डियामा बनाए, तिनीहरूमा लेख्ने गरे सत्यमेव जयते। अन्तिम कुरो के हो भने सत्यले जित्छ है, देर सबेर, ढिलो चाँडो सत्यले जित्छ। यो सत्यको कुरो हो। अहिंसा मा अड, हिंसा नगर, भनेपछि त्यसका विभिन्न पक्षहरू छन्, त्यो अहिले म जान चाहदिनँ शास्त्रमा। सत्य, सत्य सार्वभौम सार्वकालिक सत्य चाहिँ त्यो अजर अमर हुन्छ। सत्य चाहिँ समयले समाप्त पार्न नसक्ने कुरा केही छ भने सत्य हो। त्यो भौतिक चिजको अस्तित्व समाप्त हुन सक्छ, तर त्यो थियो भन्ने सत्य चाहिँ कायम रहन्छ। त्यो थियो नि त, त्यो सत्य हो। त्यसकारण सत्यको मार्ग अवलम्बन गरौँ। लिन नहुने कुरा, अर्को चोरी नगर, अधिकार नभएको कुराहरूबाट खोसेर लिन्छौ भने, शोषण गर्छौ भने, बेठिक गर्छौ भने, गलत काम गरेर आर्जन गर्छौ भने, घुस खान्छौ भने, भ्रष्टाचार गर्छौ भने, यो सबै कुरा के हो भने चोरी हो। त्यसकारण अस्तेय। यो चोरी गर्ने काम, लोभ गर्ने काम, अरूबाट लिने काम, अनधिकृत तिमीलाई तिम्रो अधिकारभन्दा बाहिरको कुरो, तिम्रो स्वच्छ कमाइभन्दा बाहिरको कुरो, तिमीलाई चाहिएको भन्दा पनि बाहिरको कुरो, यस्ता कुराहरूमा लोभ नगर। यो चाहिँ अरूबाट नलेऊ, अरूको अधिकार नखोस भन्ने कुरा। अर्को कुरा के हो भने जुन कुरा आफूलाई चाहिएको छैन, चाहिने कुरा लेऊ। तिमीलाई एउटा सिंहले हरिणको बथान हिँडिरहेको छ भने एउटा हरिण मार्छ र खान्छ, उसको भोजनै त्यही हो। भोजनै त्यही भएको हुनाले उसले मार्छ, खान्छ। एउटालाई मार्छ, एउटालाई खान्छ, दसवटालाई घाइते पनि बनाउँदैन। एउटामा उसले हात लायो, एउटालाई नम्ल्यायो भने, एउटालाई चिथ्यो भने त्यसैलाई नजिकबाट समाउनुपर्छ उसले, किन एउटालाई त घाइते बनाइसक्यो उसले। त्यस कारण अर्कोलाई पनि घाइते बनाउनु हुँदैन, उसले त्यही खानु पर्छ। कथम कदाच त्यो उठ्यो भने छोडिदिन्छ, लज्जित भएर बस्छ, तर अर्कोलाई हात लगाइसकेको छ भने त्यसलाई छोडेर अर्कोतिर जाँदैन। खाइसकेको अघाइसकेको छ भने अर्कोतिर नजिकैबाट हेर्दाखेरि पनि यसो हेर्छ, चुप लागेर बस्छ। जब जङ्गली जनावरहरूमा त्यो नियम छ, त्यो नीति छ, त्यो धर्म छ भने मान्छेमा चाहिने भन्दा बढी सङ्ग्रह, नचाहिने गरेको सङ्ग्रह गर्ने प्रवृत्ति यसले लोभमा निम्त्याउँछ। त्यसकारण यस्तो खालका कामहरू नगर्नु, यस्ता कुराहरू। त्यसकारण मैले प्रधानमन्त्री हुँदाखेरि पटक पटक भन्ने गरेँ, सत्यसँग नलडौँ, शक्तिसँग नलडौँ। शक्ति क्षणिक हुन्छ, अस्थायी हुन्छ। यदि शक्ति सत्य सम्मत छ भने मात्रै मान्ने हो। शक्ति यदि सत्य सम्मत छैन भने, सत्यमा आधारित छैन भने असत्यमा आधारित रहेको शक्तिलाई अस्वीकार गर्ने, नत्र भने त्यो आफै कायम रहन्छ। एउटा मेरो के राय छ भने बहकिनु हुँदैन। हामीले बहकिनु के हुँदैन भने आफू भला त जगत भला, पैसा खल्तीमा हाल्नुभएको छ, बसमा चढ्नुभएको छ, आफू भला त जगत भला, माथि समातेर छोडिदिनुहोस्, पकेटमार भला भइहाल्यो नि। यो वास्तवमा हो कि आफू आँखा जस्तो छ, प्रकृति त्यस्तै छ, विश्व त्यस्तै छ, हो। तर आफू भनेको ऊ पनि आफू हो नि, ऊ आफू होइन, ऊ आफू चाहिँ सभ्य छैन त अनि के गर्नुहुन्छ? तपाईँ आफू 50% आफू त सभ्य हुने भयो, अर्को चोर आफू चाहिँ सभ्य भइदिएको छैन, हेर्नुहोस्, अर्को चाहिँ सभ्य नभएपछि कसरी हुन्छ? त्यसकारण ऊ आफू पनि सभ्य हुनु पर्यो, उसको पनि दृष्टि त्यस्तै हुनु पर्यो। त्यो नभएपछि केही केही तत्त्वहरू यस्तो हुन्छन्, आम त घरबाट निकालिएका, सौतेली आमाले दुई चैन चलाकी गरेर हक अधिकारबाट वञ्चित गराइएर तरबारबाट धपाइएर जङ्गली लैगयो। दुःख पाएको बेला श्रीमती पनि अपहरण गर्ने रावण जस्ता पनि हुन्छ। दुःख पाएको बेलामा मद्दत गर्नु पर्यो नि शक्तिशाली रावणले। शक्ति थियो रावणसँग, आकाश मार्गबाट रथ उडाउँथ्यो, भन्छ त्यो बाली जस्तो किन मार्नु परेको थियो राम, त्यसलाई त म त्यसको किष्किन्धा समेत खिचेर म यहीँ ल्याइदिन्थेँ भन्छ। त्यति दम्भ थियो उसँग शक्ति। तर त्यो शक्ति कहाँ प्रयोग गर्यो भने दुःख पाएर त्यत्रो दुःख, त्यत्रो अन्याय भोगेर जङ्गल जङ्गल कन्दमूल खोजेर हिँडिराखेको मान्छेको श्रीमती अपहरण गर्ने कुरामा त्यो सानो सामर्थ्य उसले प्रयोग गर्यो अथवा कति पाल्छ फिर्ता गर भन्दा पनि मान्दैन। अब सठे साक्यम समाचरेत, सठे साक्यम समाचरेत गर्नु पर्यो रामले। यसर्थ कहिले कहिले हामीले आफू भला त जगत भला भन्यो भनेदेखि ठगले यसो घेरिन्छ। हामी होसियार भएनौँ भने अरूले विभिन्न खालका अतिक्रमण भन्दछ नि, अतिक्रमण हाम्रो खल्तीमा अतिक्रमण गरिदिन्छ, हाम्रो दिमागमा अतिक्रमण गर्छ, संस्कृतिमा अतिक्रमण गर्छ, अनेक कुरामा अतिक्रमण गर्दैछ, प्रकृतिमा अतिक्रमण गर्छ, प्राकृतिक स्रोत साधनमा अतिक्रमण गर्छ, के केमा गर्छ गर्छ। त्यसकारण हामी सजग र सतर्क हुनुपर्दछ। यो त विगतमा विश्वमा हामी सबभन्दा अगाडि थियौँ। ज्ञान यहीँ अघि नै भन्यो, पहिलो विद्यार्थीहरू राखेर, आफ्ना शिष्यहरू अगाडि राखेर पहिलो शिक्षा दिने शिव थिए, अथवा विश्वका प्रथम गुरु, आदि गुरु को हुन् भन्दा शिव हुन्, जसले सप्तऋषिलाई अगाडि राखेर शिष्य बनाएर शिक्षा दिएका थिए। यही शिक्षा दिने कुरा, शिष्य बनाउने कुरा, गुरु बन्ने कुराको प्रारम्भै यहीँ हो। शिक्षा भन्ने कुरैको प्रारम्भ यहीँ भयो। यो ठाउँ योगको प्रारम्भ कहीँबाट भयो, शिक्षाको प्रारम्भ कहीँबाट भयो, ज्ञानको प्रारम्भ कहीँबाट भयो? यो थलो आज पछाडि पर्यो। त्यसलाई अगाडि बढाउन एउटा धेरै सशक्त माध्यम हो योग। योगले यो पछाडि परेको ठाउँलाई फेरि अगाडि बढाउन मद्दत गर्दछ। हामी बलिष्ठ हुनुपर्दछ, हामी तीक्ष्ण हुनुपर्दछ, हामी विद्वान हुनुपर्दछ। यो सबै चिज हामी कर्मवीर हुनुपर्दछ, हामी आशय होइन, दानी दाता हुनुपर्दछ। यस्तो भूमि संसारमा कहीँ छैन जसको शिरमा हिमाल होस्, जसले वातावरणलाई सन्तुलन गर्न हिमालले काम गरेको छ। वातावरण चिस्याउन, यो ग्लोबल वार्मिङ भन्छ नि, हाम्रो हिमाल मात्रै नभइदिएको भए ग्लोबल वार्मिङ अहिले मान्छे उसिने जस्तो भएर चाहिँ मरिसक्थ्यो। हिमाल छ जसको छेउमा हावा पुग्ने बित्तिकै तातेको हावा सावालाई बरफ बनाइदिन्छ, ठन्डा राख्दो रहेछ। त्यहाँबाट बिस्तारै खटाई खटाइकन गण्डकी, कोशी, कर्णाली, मेची र महाकाली अनेक नदीहरू बिस्तारै बिस्तारै चट्टानहरूबाट, हिमालका चट्टानहरूबाट पानी रसाउँदै रसाउँदै, चट्टानले पानी बोकेर रसाउँदै वातावरण बनाउँछ। विभिन्न जैविक विविधता, यो विविधताहरूले बनाउँछ। यस्तो भूमि पछाडि पर्यो। योगको जन्मभूमि, ज्ञानको जन्मभूमि, सबै कुराको भूमि पछाडि पर्यो। अब यसलाई अगाडि बढाउन योगको माध्यमबाट हामी अग्रसर हुनुपर्दछ। योग जीवनका लागि, योग जीवनका लागि भनेपछि मानवीय व्यक्तिगत जीवनका लागि मात्रै होइन, सामाजिक जीवनका लागि पनि स्वस्थ मनोवृत्ति, स्वस्थ प्रवृत्ति, स्वस्थ आचरण, स्वस्थ व्यवहार, स्वस्थ चेष्टा, स्वस्थ प्रयास र स्वस्थ उपलब्धि। स्वस्थ उपलब्धि भनेको अस्ति सबैले भन्नुहुन्छ, अरूको चोरी नगर्ने, अरूलाई हिंसा नगर्ने। यसबाट मैले अघि नै भने, यो ठाउँ भनेको त्यसकारण हाम्रा शास्त्रहरूले बतलाउँदछन् यो ठाउँ, यो हिमवत खण्ड ज्ञानको उत्पत्ति भएको ठाउँ, यहाँ ज्ञानभूमि, त्यसकारण भनियो ध्यानभूमि, तपोभूमि, यी विभिन्न भनियो। र यहाँका महिलाहरू, तपाईँलाई योगिनीहरूलाई लाग्छ होला हामी पहिला पहिला योगिनी हौँ, 64 योगिनी भन्ने, के के योगिनी भन्ने, उहिले उसमा हामीले 5000 वर्ष अगाडि हडप्पा सभ्यतामा हेऱ्यौँ भने योगिनीहरूका विभिन्न मुद्रा, विभिन्न आसन, विभिन्न विभिन्न आसनमा योगिनीहरू देखिन्छ हडप्पाको सभ्यतामा। हाम्रै विभिन्न मन्दिरहरूका या पुराना सभ्यताहरूमा त्यहाँ देखिन्छ, ती ठाउँहरूमा त्यस्तो सभ्यताहरू देखिन्छ। हाम्रा पुराना पुराना मन्दिरहरूमा देखिन्छ। हाम्रा पुराना जति पुराना ठाउँहरू छन्, सभ्यताहरू छन्, 1800 वर्ष अगाडि, 2000 वर्ष अगाडि, 3000 वर्ष अगाडि बनेका मन्दिरहरूका अहिलेसम्म पनि जो अवशेषहरू छन् त्यहाँ योग देखिन्छ। प्रत्यक्ष रूपमा योग ती मन्दिरहरूमा अहिले देखिन्छ जहाँ 3000 2500 वर्ष अगाडि बनेको छ। र त्योभन्दा अगाडिका भन्ने हो भने त्यसको प्रमाण चाहिँ खास गरी उही हडप्पाहरूमा जानुपर्छ कि योगको मुद्राहरूको चाहिँ त्यहाँबाट योगिनीहरू त्यहाँ। र योगमा मुख्य रूपमा योग दर्शनमा अथवा साङ्ख्य दर्शनमा अथवा सत्य कुरा थाहा पाउने दर्शनमा प्रकृतिलाई सर्वव्यापी सर्वत्र भनेको छ, चञ्चल भनेको छ, पुरुष चाहिँ नि स्थिर गरेको छ। पुरुषलाई अलिक निकम्मा भन्छ क्या। पुरुषले चाहिँ न चामल केलाउँछ, न ढिकी चाल्न गर्छ, न भात पकाउँछ, न भाँडा माझ्छ, केही न केही खान्छ हिँड्छ। यो पहिलेदेखि त्यस्तो अलिक देखिएको छ क्या पुरुषहरू। अलिक बल्खा काम पाखुराको काम पऱ्यो भनेदेखि गफ गर्नु पऱ्यो भने गर्ने, पाखुराको काम पऱ्यो भने गर्ने, एउटा मुढो ल्याएर राख्दैमा फ्याँकिदिने, गरेँ त मैले भन्ने। भने अब महिलाको त प्रेग्नेन्सीको स्थिति हुन्छ, महिनावारीको स्थिति हुन्छ, अनेक स्थितिहरू हुन्छन्, प्राकृतिक स्थिति हुन्छ। त्यस बेला पुरुषले आफ्नो डोमिनेसन कायम गर्ने मौका पाउँछ। यत्रो मुढो ल्याएर मैले फ्याँकेँ नि यहाँ, यत्रो भारी ल्याएर फ्याँकेँ भनेर भार ल्याउन पाउँछ। त्यसै गरी गरी स्त्रीले काम गरे हो। वास्तवमा भन्ने हो भने बाई नेचर योगले महिलाहरूको महत्त्व र स्थानलाई धेरै माथि राखेको छ योगमा। र यसरी यो योग भूमि हो। अब यो योग भूमि, ध्यान भूमि, ज्ञान भूमि, योग देवभूमि, यो योग भूमि भनेको यो राष्ट्र चाहिँ कस्तो राष्ट्र हो भन्दा योग राष्ट्र हो, सनातन योग राष्ट्र हो। जो यहाँ योग बिस्तारै विलीन भएर गयो, त्यस ठाउँमा अब फेरि यो जागरण भएको छ र त्यसलाई उत्थान गरेर हामीले अगाडि लिएर जानुपर्नेछ। आजको यस कार्यक्रमले मलाई लाग्छ यो नेपालको यस स्थितिलाई हामीले बदल्ने हो। बिना सङ्कल्प, बिना उद्यमी, बिना तपस्या, बिना तप, बिना ध्यान देश परिवर्तन गर्न सकिँदैन। सङ्कल्प चाहिन्छ, तपस्या चाहिन्छ, ध्यान चाहिन्छ, नत्र विचार कसरी आउँछ ध्यान नगर्दा? तसर्थ स्वस्थ रहनका लागि आसनमा अभ्यास गरौँ, प्राणायाममा अभ्यास गरौँ उपयुक्त तरिकाले स्वस्थ रहनका लागि। र स्वस्थ रहनका लागि त्यसलाई समर्थन गर्ने गरी खानपिन, आनी बानी, चाल चलन, ढाँचा खाँचा त्यो पनि राम्रो। अब बेलुका भएपछि टिल्ल खायो, भोलिपल्ट बिहान योग गर्यो भने के लाग्छ? ह्याङओभरै हो क्या, हुँदैन बिचरा योग। त्यस कारण योग गर्दाखेरि योगले जता जता योगले तान्छ त्यतापट्टि जानुपर्छ, अर्को बाटोतिर होइन। आचरण अर्कोतिर, योग अर्कोतिर चल्न सकिँदैन। त्यसकारण योगी बन्नु, योगी मन भएपछि, योगी मन भनेको पवित्र मन, अनुशासित मन। आज सबभन्दा समाजको ठुलो समस्या के हो भने अराजकता, अनुशासनहीनता, जिम्मेवारी बोधको कमी। किन हुन्छ भन्दाखेरि मान्छे स्थिर मनले सोचेकै छैन, म को हुँ सोचेको छैन, मैले के गर्नुपर्छ सोचेको छैन, मेरो कर्तव्य के हो त सोचेको छैन। अहङ्कारमा छ मान्छे, अहङ्कारमा छ। त्यसकारण यो नजाने यो अहङ्कार, म यो पदमा भन्ने। मैले प्राय भनेको छु, दिमागमा यदि मानिसको अहङ्कार पस्यो भने, अहङ्कार दिमागमा पसेपछि त्यो भित्र पस्छ, ढोका लाउँछ, भित्रबाट चुको लगाउँछ, साँचो पनि लाउँछ। अरू केही ज्ञान, गुण, आचरण, शील केही पनि प्रवेशै गर्न पाउँदैन। घमण्डले अरू चिज प्रवेशै गर्न दिँदैन, घमण्ड मात्रै हुन्छ दिमागमा। घमण्डी दिमागले प्रगति गर्न सक्दैन। घमण्डले नामै अहङ्कार, अनि त्यसले मान्छेलाई मान्छे बन्नै दिँदैन। त्यसले एउटा दुष्ट आत्मा बनाउँछ क्या मान्छेलाई। त्यस कारण मान्छे दुष्ट आत्मा होइन, त्यो परम पवित्र आत्मा। त्यसका लागि योगको सहारा लिउँ, जीवनका लागि योग बनाऊँ, स्वास्थ्यका लागि योग बनाऊँ, समाजका लागि योग बनाऊँ, योग अभ्यास गरौँ, योगका सिद्धान्त र दर्शनलाई पनि अभ्यास गरौँ, योगको व्यवहारिक पक्षलाई पनि अभ्यास गरौँ, योगमय नेपाल बनाऊँ। त्यसले योगको ज्योति बाँकी दुनियाँमा पनि फैलाउन पाउँछ। आज यति नै साथीहरूलाई धेरै धेरै।